सो हे गाइज, welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि आज चाहिँ हामी घुम्न जान लागेको थियौँ। अनि हामी चाहिँ कहाँ जान लागेको थियौँ भने नि, हामी चाहिँ उता त्यो चौबारनेरि छ त मञ्जुश्री पार्क भन्ने ठाउँमा हामी चाहिँ घुम्न जान लागेको थियौँ। अनि हामी दुईजनालाई एकअर्काको लाइक एड्रेस थाहा थिएन नि त, एकअर्काको भन्दा नि त्यो ठाउँको एड्रेस थाहा थिएन क्या हामीलाई चाहिँ। अनि फर्स्टमा चाहिँ हामी अब यत्तिकै थाहा थियो नि त अलिअलि बाटो चाहिँ, अनि घरबाट चाहिँ हामी गुगल म्याप नहेरिकन यत्तिकै गएको थियौँ। चौबारको नाम चाहिँ सुनेको थियौँ कि हामीले, अनि अब एक्ज्याक्ट कहाँ पर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन नि त। त्यहाँदेखि चौबार जाने बाटो चाहिँ अलिअलि थाहा थियो हामीलाई। अनि त्यो पनि हामीले चाहिँ किन रिस्क लिनु भनेर हामीले चाहिँ गुगल म्याप हेर्ने निर्णय गरेको थियौँ त्यहीँनिर। अनि मैले चाहिँ गुगल म्याप अन गरेँ। अनि मैले चाहिँ त्यहाँनिर के भनेर भने मञ्जुश्री पार्क भनेर हालेको थिएँ होइन। अनि हामीले चाहिँ त्यही गुगल म्यापलाई फलो गरेर हामी बाटोमा जाँदै थियौँ। अनि त्यो ठाउँको बारेमा चाहिँ टिकटकतिर हामीले धेरै देखेको थियौँ नि त। अनि भिडियोमा हेर्दा चाहिँ एकदमै दामी थियो नि त। अनि मलाई कस्तो जान मन लागिरहेको थियो। अनि हामीले चाहिँ यो दिन चाहिँ हाम्रो के के मिलेर बल्ल बल्ल दुईजनाकै सरसल्लाह भएर हामी चाहिँ यो ठाउँ जाने भनेर हामी चाहिँ घरबाट हिँडेका थियौँ। हिजो भर्खर झगडा परेको थियो, अनि आज चाहिँ मलाई फकाउनको लागि होला मेबी होइन। अनि उसले चौबार त्यहाँनिर जाऊँ न त, चौबार जाऊँ, मञ्जुश्री पार्क जाऊँ, त्यहाँ खतरा छ, यसो यसो भनेको थियो उसले। अनि अब लाइक ठिक छ जाऊँ न त भनेर हामी हिँडेको थियौँ। त्यहाँ पनि धेरै के त त्यस्तो केही त थिएन त्यहाँ, जस्ट ब्युटिफुल गार्डन सार्डन देखेको थियौँ टिकटकमा हामीले चाहिँ। अनि अलिकति पिस पनि हुन्छ, अनि अलिकति राम्रो लाइक अलिकति गार्डन सार्डन अनि रमाइलो हुन्छ, अनि फोटो पनि राम्रै आउँछ भनेर जाऊँ न त भनेर हामी चाहिँ त्यो दिन हामी घरबाट हिँडेका थियौँ। अनि त्यसपछि चाहिँ हामी जाँदै थियौँ गुगल म्याप फलो गरेर, किनभने हामीलाई एक्ज्याक्ट बाटो थाहा थिएन नि त। हामी यहीँ बस्ने भएर नि हामीलाई कति ठाउँको बाटो नै थाहा छैन क्या। अनि पछि गुगल म्याप हेर्नै नै पर्थ्यो। अब हामी त्यस्तो जहाँ जहाँ जाने खासै हेर्दा त हेर्दैन, हामी नजिकै नजिकै आफूलाई थाहा भएको ठाउँ नै गइरहेको हुन्छौँ कि। अनि कोही कोही बेला अलिक टाढा घुम्न जानु पऱ्यो भने त अफकोर्स हामीलाई गुगल म्याप नै हेर्नु परिरहेको हुन्छ नि त। अनि गुगल म्यापले चाहिँ हामीलाई अर्कै बाटो लिएर गइदिइरहेको थियो। उसलाई चाहिँ अलिअलि चौबार जाने बाटोहरू चाहिँ याद रहेछ, तर नि उसलाई चाहिँ त्यस्तो पुरै प्राउडली चाहिँ उसले भन्न सकेको थिएन क्या, यही बाटो हो, यहीँबाट जाऊँ भनेर। अनि त्यही भएर हामीले चाहिँ गुगल म्यापलाई फलो गरेको, हामीले चाहिँ सिधै हामी जुन ठाउँबाट आएको थियो त्यही ठाउँ पुर्याइदिनु लाग्थ्यो क्या। अनि ऊ चाहिँ देखाउँदै थियो जुन बाटो आयो त्यहीबाट गयो, यहाँबाट अलिकति भित्र छिर्यो भने त हाम्रो घर पुगिहाल्छ नि, के हो तैँले उल्टो लोकेसन हालिस् कि क्या हो भन्दै मलाई सोधिरहेको थियो। अनि होइन हेर नि त लु, यही त लोकेसन हालेको भनेर म चाहिँ उसलाई देखाउँदै थिएँ। अनि उसले चाहिँ त्यो टाइममा के भन्यो भने, ए अर्को बाटो नि रहेछ क्या हो यता भनेर भन्दै थियो, किनभने उसलाई पनि थाहा थिएन। उसले भन्दै थियो पहिला त, ए यता यो बाटो त होइन यार, उता के अरे चौबार जाने त अर्कै बाटो छ त, यो त हुँदै होइन त यार, यहाँबाट त हामी अब चाबेल कता पुग्छौँ भनेर भन्दै थियो उसले। मैले चाहिँ ए होइन, गुगल म्यापले नै उल्टो देखाउँछ, तर धेरै घुमायो कि क्या हो हामीलाई भनेर चाहिँ यसो कुरा गर्दै हामी चाहिँ जाँदै थियौँ होइन गाइज। हामी चाहिँ बिहान 10 बजे हिँडेका थियौँ, खानासाना उतै खाने विचार गरेर कि। अनि हामी चाहिँ जाँदै थियौँ। अनि बाटोमा अन्त यो बाटो पनि दुइटा थियो कि, अनि उता पछाडिबाट नि पुग्थ्यो, तिमीले किन यो बाटो लिएर आयौ, गुगल म्यापले धेरै घुमाउँदो रहेछ है भनेर भन्दै थियो क्या उसले चाहिँ। अनि योभन्दा त बरु पारीको बाटो नै सजिलो थियो, सर्टकट पनि थियो भन्दै भनिरहेको थियो उसले चाहिँ। मलाई चाहिँ पुरै कन्फिडेन्स थियो क्या, यही हो यतै हो, तिमीले चौबारको अर्को बाटो नि होला, यताबाट नजिकै होला भनेर हामी चाहिँ कुरा गर्दै थियौँ। अनि त्यसपछि अनि हामी त ए ठिकै छ त भनेर चाहिँ उसले चाहिँ ममा ट्रस्ट गरेर हिँडिरहेको थियो। अनि उसले चाहिँ यताबाट त चाबेल आइपुगिसक्यो त यार, के हो भनेर भन्दै थियो। अनि म चाहिँ पुरै सक भइरहेको थिएँ कि अब खास गरी जानुपर्ने त हामी उता लगनखेल हुँदै हो नि त, लगनखेल कता कता हुँदै जानुपर्ने हो। अनि हामी त लगनखेल गएर नि फर्केको क्या हामी चाहिँ गुगल म्यापको कारणले गर्दा। अब हामीलाई त थाहा थिएन न सर्टकट बाटो पनि छ कि भनेर हामीले चाहिँ त्यसलाई फलो गर्दै गएको थियौँ। अब मलाई त गुगल म्यापले त्यस्तो गलत त देखाउँदैन भन्ने पूर्ण विश्वास थियो नि त। अनि पछि हामी चाहिँ फलो गर्दै थियौँ। म चाहिँ उसलाई कन्भिन्स गरिरहेको थिएँ क्या, हिँड न, न छ कि उता अर्कै हो कि यताउता भनेर म चाहिँ पुरै कन्भिन्स गरिरहेको थिएँ उसलाई होइन। अनि उनी मानिरहेको थियो। गुगल म्यापले धेरै घुमाएको रहेछ हेर, हामी उतै कोटेश्वरबाट गएको भए नजिकै पर्थ्यो नि, किन यत्रो घुम्नु भनेर भन्दै थियो उसले चाहिँ। अनि यहाँ म चाहिँ सुने नसुने गरेर हिँड न हिँड, किनभने मैले चाहिँ त्यहाँ कस्तो छ म अहिलेसम्म गएको थिइनँ कि। अनि मलाई चाहिँ पुरै जान मन लागिरहेको थियो क्या। अनि हिँड न हिँड, छाडिदेऊ न भन्दै उसलाई लगिरहेको थिएँ कि मैले चाहिँ। उसको फ्रस्ट्रेसन हेर्न सक्नुहुन्छ। ऊ चाहिँ पुरा रिसाउँदै थियो क्या, फन फन घुमायो हामीलाई भन्दै। अनि पछि अब के भन्नु है मैले त, अनि म चुप्पो लगाएर बसेँ।
हिँड न पुगिहाल्छ नि भन्ने थियो। अनि बिचबिचमा चाहिँ के हो उल्टो बाटो लग्यो कि क्या हो भन्ने हामी दुईजनालाई फिल भइरहेको थियो कि, किनभने यो त अब धेरै उयो हो नि त, जे भयो नि के अरे धेरै अब नसोचेको अनएक्सपेक्टेड ठाउँतिर पुग्न थाल्यौँ नि त हामी त। अन्त के हो यता होइन कि क्या हो जस्तो लाग्यो, त्यही नि यहाँ फलो गरौँ न त कहाँ चाहिँ पुग्छ र भनेर अब रङ लोकेसनमा पुगेछौँ भने पनि हामी त्यतै घुमौँला भन्ने सोचेका थियौँ। सोचेर हामी त्यहाँबाट चाहिँ मुभ अन भएर हामी त्यो गुगल म्यापलाई फलो गर्दै हिँडेका थियौँ। मलाई चाहिँ कसैले गुगल म्याप नै खोलेर दियो भने मलाई चाहिँ त्यस्तो कन्फिडेन्टली त्यो लोकेसन हेर्ने चाहिँ आउँदैन, कस्तो कन्फ्युज बनाइदिन्छ। अनि म चाहिँ यता कि उता भनेर पुरै कन्फ्युज भइरहेको थिएँ कि मलाई राम्रोसँग गुगल म्यापै हेर्न आउँदैन, मलाई मात्रै होइन सायद हजुरहरूलाई पनि होला त्यस्तो भएको चाहिँ। त्यसपछि हामी चाहिँ गफ गर्दै गुगल म्यापलाई फलो गर्दै गइरहेको थियौँ। अनि यो एक्ज्याक्टली कहाँ हो भनेर चाहिँ मलाई लोकेसन चाहिँ थाहा भएन, तर हामी निकै नै अगाडि पुगिसकेका थियौँ। अब खास गरी जानुपर्ने हामी चाहिँ चोबार उता लगनखेल हुँदै जानुपर्ने, अनि हामी चाहिँ यता के अरे बौद्धतिर पुग्न लागेको थियौँ कि गाइज होइन। अब अनि हामी चाहिँ अब यहाँ छोडिदेऊ न त, रङै लोकेसन पुगेछौँ भने पनि त्यतै घुमौँला अब सोच्यौँ, अनि ठिकै छ भनेर। अनि खास गरी हामी त लगनखेल गएर फर्क्या हो नि त। अब हामी बस्ने कोटेश्वर, अनि फेरि कोटेश्वरबाट लगनखेल गएर, लगनखेलबाट फेरि उता के अरे बौद्धतिर पुग्दाखेरि त जो मान्छे नि रिसले चुर हुन्छ नि त। हामीले सोचेको चाहिँ अर्कै ठाउँ होइन गाइज, हामी पुग्यौँ चाहिँ अर्कै ठाउँ क्या। अब कस्तो भयो होला सोच्नु न त्यति बेला त होइन। खास गरी हामीले चाहिँ गुगल म्यापमा के भनेर हालेको भने नि हामीले चाहिँ के अरे मञ्जुश्री पार्क भनेर हालेको, अनि धेरै हुँदो रहेछ क्या मञ्जुश्री पार्क भनेर। अनि खास गरी हामीलाई चाहिँ गुगल म्याप यहीँ आएर सक्यो क्या लास्टमा, यो चाहिँ यही मन्दिरलाई चाहिँ मञ्जुश्री पार्क भन्दो रहेछ क्या। हामी चाहिँ अझै अगाडि अलि पार्क छ कि भन्दै खोज्दै जाँदै थियौँ, तर अफसोस गाइज we are wrong.
खोइ सकियो बाटो? यहाँ के दिया? मञ्जुश्री पार्क दिया? चोबार जानु लागेको मान्छे म्याप हेरेर यता आइयो। उल्टो बाटो आयो अनि बाटै उल्टो फरक पऱ्यो नि। त्यो उको प्रपर